सुरु भयो डे 2। हामी बिहान उठेर खाजा खायौँ, खाजा रेडी थियो, सबैजनासँगै बसेर खाजा लियौँ। अनि त्यसपछि हामी इन्द्र सरोवर जाने प्लान थियो, त्यही भएर सबैजनाले खाजा खाइसकेपछि त्यहाँबाट हिँड्ने प्लान थियो। हामी सबैजना साथीहरू यताउता बसेर खाजा खाइरहेका थियौँ। त्यसपछि बल्ल लास्टमा रोशन सरले सबैलाई खुवाएर खाजा खाँदै हुनुहुन्थ्यो। अनि बाहिर चाहिँ केही साथीहरू बसेर खाजा खाँदै हुनुहुन्थ्यो। भरत सर भर्खर उठेर आइरहनु भएको थियो। अनि खाजा खानु अनि अब हिँड्नुपर्छ भन्यो। उहाँले खाजा खाएपछि हामी त्यहाँबाट निस्क्यौँ। निस्केपछि हामी मार्खु पुगेर गाडीबाट ओर्लेर केही अलिकति तल हिँडेपछि इन्द्र सरोवर आउँदो रहेछ, त्यहाँ हामी गयौँ। त्यहाँ म चाहिँ पछाडि पछाडि भिडियो लिँदै हिँडिरहेको थिएँ। अनि सिर्जना म्यामलाई पनि देखेर आउनु न सिर्जना म्याम भिडियो लिऊँ, हामी क्यापालीको भनेर भिडियो लिएँ। अनि त्यसपछि हामी गयौँ, त्यस अगाडितर्फ बढ्यौँ। त्यहाँ चाहिँ साथीहरू गएर पहिले नै फोटो भिडियो लिइरहनु भएको थियो। अनि ताल पनि हेर्नु न, यो नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल हो नि त, कति रमाइलो राम्रो थियो। अनि साथीहरूको पोज, फोटोको पोजमा पनि मैले फेरि भिडियो लिएँ, उहाँहरूले पोज दिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि हामी 18 जना भएको हुँदा 9-9 जना बोटमा जाने भनेर पहिला साथीहरू जानुभयो, अर्को बोट खाली थिएन त्यही भएर। अनि त्यसपछि हाम्रो पालो थियो, साथीहरू गइसकेपछि आयो अब हाम्रो पालो। हामी पनि रेडी भएर बोटिङ गर्न लाग्यौँ। कस्तो राम्रो रमाइलो थियो, सबै साथीहरू इन्जोय गरिरहनु भएको थियो। ताल पनि त्यस्तै रमणीय थियो, एकदमै आनन्द आउँदो। हामी सबैले त्यसमा इन्जोय गऱ्यौँ। यो 10 मिनटको मात्रै थियो, अलि धेरै लामो भइदिए पनि हुन्थ्यो नि जस्तो लागिरहेको थियो। यस्तो स्वच्छ पानी, यस्तो आनन्द आउने ताल थियो। हामी त्यसपछि त्यहाँ त्यति बोटिङ गरेर फर्क्यौँ। फर्किने बेलामा यता साथीहरू चाहिँ फोटो भिडियो लिँदै हुनुहुन्थ्यो। उहाँहरूको भिडियो लिएर हामी खाना खान हिँड्यौँ। खाना चाहिँ हामी मार्खुमा खाएका थियौँ। यो कुलेखानी सनलाइट होटल एन्ड लजमा खाना खायौँ, मिठो थियो खाना। त्यसपछि हामी लाग्यौँ चितलाङतर्फ। बिचमा भेडा फार्म रहेछ, त्यो हेर्ने भनेर जाने भनेको गेट नभेटाएर चोर बाटो हुँदै हामी त्यहाँभित्र पस्यौँ। अनि त्यहाँ चाहिँ पिकनिक खान साथीहरू आउनुभएको रहेछ, त्यही गीत सुनेर यता हाम्रो साथीहरू चाहिँ नाच्न सुरु गर्नुभयो, सबै रमाउन थाल्नुभयो। ठाउँ पनि त्यस्तै रमाइलो नै थियो। अनि त्यसपछि उहाँहरू नाचेपछि मैले भिडियो लिएँ। अनि त्यहाँ चाहिँ बाख्राहरू थिए, हामी भेडा फार्म भनेर गयौँ तर भेडा चाहिँ त्यहाँ देखेनौँ। त्यसपछि लाग्यौँ हामी चितलाङतर्फ। यहाँ चाहिँ बिचमा यस्तो राम्रो बोट देखेर मैले भिडियो लिएँ। यहाँ चाहिँ बाटो अलि अप्ठ्यारै थियो, एकदमै उफारिरहेको थियो गाडीले, हामी चाहिँ पछाडि बसेको। अनि यहाँ चाहिँ आलु खेती पनि भइरहेको रहेछ, एकदमै रमाइलो थियो वातावरण, सबै घुम्नै पर्ने ठाउँ जस्तो एकदमै आनन्द आइरहेको थियो। यहाँ चाहिँ नास्पति फुलेको देखेर त्यो फुलहरू पनि मैले भिडियो लिएँ, एकदमै रमाइलो आनन्द आइरहेको थियो। सबै साथीहरू यसरी घुम्दा यस्तो रमाइलो हुँदो रहेछ। अनि यहाँ पनि फुल फुलेको थियो, त्यो पनि भिडियो लिएँ मैले। अनि हामी चितलाङ पुग्यौँ। चितलाङ पुगेर यता जाने कि उता जाने भनेर साथीहरू बिच छलफल भइरहेको थियो। अनि त्यसपछि हामी गयौँ यतातर्फ। यहाँ एकछिन पुगेर फोटो भिडियो लियौँ। यहाँ चाहिँ खेल्ने ठाउँहरू पनि थियो, यो रिसोर्ट रहेछ, एकदमै राम्रो थियो। यहाँ चाहिँ बस्ने जस्तो थियो, तर हामी फर्किहाल्यौँ। फर्किँदाखेरि यहाँ केबुल कारहरू देख्यौँ चन्द्रगिरीको, त्यही भएर भिडियो लिएको थिएँ, तर यसमा देखिएको छैन खासै। अनि आइपुग्यौँ हामी काठमाडौँ। काठमाडौँ आएपछि बल्ल बाटो राम्रो आयो, त्यता चाहिँ बाटो राम्रो थिएन। त्यसपछि हामी छुट्टिने बेला आयो, साथीहरू त्यहाँबाट झरेर झन् जानुभयो। बाई बाई गरेर हामीले कलङ्कीबाट उहाँहरूलाई पठायौँ। हामी चाहिँ बल्खुमा झर्ने प्लान थियो। अनि त्यसपछि हामी झऱ्यौँ। झरिसकेपछि फेरि बाई बाई गरेर सबै साथीहरूलाई पठाइसकेपछि केही साथीहरूले चाहिँ चिया खाऊँ न त भनेको भएर हामी बल्खुमा आएर चिया खायौँ। यहाँ चाहिँ सिर्जना म्यामलाई पनि पठायौँ अनि चिया खायौँ। चिया खाएपछि हामी सबैजना छुट्टियौँ। यो यात्रा रमाइलो भयो। Bye bye.